सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। देशभरका अधिकांश स्थानीय तहद्वारा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट सार्वजनिक। स्थानीय तहको बजेट जनजीविका परिवर्तन र विकासमा केन्द्रित। विपदको समयमा उच्च सतर्कताका साथ तयारी रहन सुदूरपश्चिमका मुख्यमन्त्रीको निर्देशन। पूर्ववत तयारी र प्रतिकार्यलाई प्राथमिकतामा राख्न सुझाव। लुम्बिनी प्रदेशमा मातृ बाल स्वास्थ्य तथा पोषणको अवस्था अझै चिन्ताजनक। समुदाय लक्षित कार्यक्रमलाई थप प्रभावकारी बनाउन सरकारवालाहरूको जोड। युद्धविराम लागू भएको भनिएको केही घण्टा नबित्दै इरानमाथि उल्लङ्घनको आरोप, शक्तिशाली आक्रमण गर्ने इजरायलको चेतावनी। र एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, जितसँगै नेपाल समूह एमा तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। देशभरका अधिकांश स्थानीय तहले आज आउँदो आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पालिकाले हरेक वर्षको असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्ययको अनुमान गाउँ वा नगरसभामा पेश गर्ने व्यवस्था रहेको छ। देशका 753वटा पालिकामध्ये केहीले यस अघि नै बजेट पेश गरिसकेका छन्। पालिकाहरूले जनजीवन परिवर्तन र विकासमा बजेट केन्द्रित गरेका छन्। केही पालिकाले भने जनप्रतिनिधिहरूको असहमतिले आज बजेट ल्याउन सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहले प्रत्येक वर्षको असार 10 गते अघि नै वार्षिक बजेट ल्याउनुपर्ने कानुनी व्यवस्था रहेको छ। बजेटमाथि कार्यतालिका बनाई 15 दिनभित्र गरेपछि सभाले बजेट पारित गर्ने वा सुझावसहित कार्यपालिकामा पठाउन सक्ने भएको छ। सुझावसहित प्राप्त भएको बजेटमाथि कार्यपालिकाले पुनर्विचार गरी आवश्यक परिमार्जनसहित वा परिमार्जन गर्नुपर्ने नदेखिएमा कारणसहित सभामा 5 दिनभित्र पुनः पेश गर्नुपर्ने हुन्छ। यसरी पेश भएको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था रहेको छ। दाङ जिल्लाका 10वटै स्थानीय तहले आर्थिक वर्ष 2082-83 का लागि आगामी वर्षको नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक गरेका छन्। संविधानले तोकेको समय सीमा अनुसार असार 10 गतेभित्र सबै स्थानीय तहले बजेट सभामा पेश गरेका छन्। यसपटक जिल्लाका दुई उपमहानगरपालिकाले अघिल्लो वर्षको तुलनामा केही घटाएर बजेट ल्याएका छन्।
आर्थिक वर्ष 2081-82 मा तुलसीपुर उपमहानगरपालिकाले 2 अर्ब 7 करोड 49 लाख बढी रुपैयाँको बजेट ल्याएको थियो। तर आगामी आर्थिक वर्ष 2082-83 का लागि तुलसीपुरले 2 अर्ब 6 करोड 66 लाख 93 हजार 855 रुपैयाँको बजेट ल्याएको छ। बजेटको आकार घटे पनि उपमहानगरले नीति र कार्यक्रमलाई परिणाममुखी बनाउँदै शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार तथा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा दिएको जनाएको छ। गत वर्ष तुलसीपुरले सबैभन्दा बढी बजेट शिक्षातर्फ विनियोजन गरेको थियो भने पशुपालनतर्फ सबैभन्दा कम बजेट छुट्याएको थियो।
कुल बजेट खर्च रु 2 अरब 6 करोड 66 लाख 93 हजार 855 अनुमान गरिएको छ। सञ्चालन र प्रशासनिक खर्च रु 31 करोड 30 लाख, नगर विकास कोष सामा ब्याज किस्ता भुक्तानी रु 4 करोड 16 लाख।
दाङकै अर्को उपमहानगरपालिका घोराईले पनि गत वर्षको तुलनामा केही कम बजेट ल्याएको छ। नगरसभाको 17औं अधिवेशन मार्फत उपप्रमुख हुमा डीसीले आगामी आर्थिक वर्ष 2082-83 का लागि 2 अर्ब 29 करोड 29 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। यो बजेट गत वर्षको 2 अर्ब 42 करोड 77 लाख 18 हजार रुपैयाँको तुलनामा झन्डै 13 करोड कम हो। तर बजेटको आकार घटे पनि योजना कार्यान्वयनमा प्रभावकारिता बढाउने गरी पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, महिला सशक्तिकरण तथा सामाजिक सुरक्षा क्षेत्रमा समेटिएको छ।
कुल बजेट रु 2
बजेट सार्वजनिक भएपछि अब स्थानीय तहहरू कार्यान्वयनमा कति प्रभावकारी हुन्छन् भन्ने जनताको नजर छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बुटोल उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 36 करोड 13 लाखको बजेट सार्वजनिक गरेको छ। नगरसभाको 17औं अधिवेशनको तेस्रो बैठकमा उपप्रमुख सावित्रा देवी अर्यालले चालुतर्फको 49% र पुँजीगततर्फको 51% रहने गरी आर्थिक वर्ष 2082-83 को बजेट पेश गर्नुभएको हो। बजेटमा शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन र कृषिलाई विशेष प्राथमिकतामा राखिएको छ। बुटोललाई पर्यटकीय विश्रामस्थलका रूपमा स्थापित गर्नका लागि पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गर्न 50 लाख र बुटोललाई सांस्कृतिक सहर बनाउनका लागि 1 करोड 15 लाख रुपैयाँ बजेट छुट्याइएको छ। किसानको समूहलाई उपकरण खरिदमा अनुदान दिने र प्रोत्साहन कालिकापथ, अमरपथ र ट्राफिक चोकमा रात्रिकालीन बजार सञ्चालन गर्ने उपमहानगरपालिकाको योजना रहेको छ। यस्तै अव्यवस्थित बसोबास र सुकुम्बासी क्षेत्रको नापजाँचको व्यवस्थापनका लागि पनि बजेट व्यवस्थापन गरिएको छ। पश्चिमी नेपालको प्रमुख केन्द्र मानिने नेपालगञ्ज उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 1 अर्ब 64 करोड 71 लाख रुपैयाँको आयव्यय प्रस्तुत गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा उपप्रमुख कमरुद्दिन राईले आर्थिक वर्ष 2082-83 का लागि 1 अर्ब 64 करोड 71 लाख रुपैयाँको अनुमानित आयव्यय प्रस्तुत गर्नुभएको हो। उहाँले उपमहानगरपालिकालाई सङ्घीय सरकारबाट सशस्त्र अनुदानतर्फको 62 करोड 63 लाख, वित्तीय समानीकरण अन्तर्गतको 26 करोड 79 लाख, राजस्व बाँडफाँडतर्फको 23 करोड, घर जग्गा रजिस्ट्रेसन बापतको 12 करोड, आन्तरिक आयको 23 करोड प्राप्त हुने अनुमान पनि गरिएको छ। यसैगरी विशेष अनुदानतर्फको 1 करोड 35 लाख, समपूरक अनुदानको 53 लाख रुपैयाँ रहने जनाइएको छ। यस्तै प्रदेश सरकारबाट वित्तीय समानीकरणको 1 करोड 90 लाख 21 हजार, राजस्व बाँडफाँडतर्फको 2 करोड 32 लाख हजार रुपैयाँ र सशर्त अनुदानतर्फको 2 करोड 29 लाख र समपूरक अनुदानतर्फको 1 करोड 50 लाख र विशेष अनुदानतर्फको 1 करोड 35 लाख रुपैयाँ प्राप्त हुने उपप्रमुख राईले बताउनु भएको छ। स्थानीय तहहरूको बजेटका सन्दर्भमा आज हामीले बजेटको कार्यान्वयनको व्यवहारिक पक्षको बारे बाँकेका स्थानीय तहका जनप्रतिनिधिहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यसलाई जोडदारका साथ कसरी हुन्छ अलि उपलब्धिमूलक कार्यमा र यसको प्रभावकारी चाहिँ गर्नैपर्छ। विगतको तुलनामा यसपटक बजेट अलिकति कम आएको छ, समग्र वडाहरूमा पनि घटेको छ यो बजेटको सिलिङहरू। तर यो थोरै बजेट भए पनि तर हामीले प्रभावकारी र उपलब्धिमूलक कार्य गर्न सक्यो भने अवश्य यसले सफलता पाउँछ। विशेष गरी छरिएर सानसाना टुक्रा टुक्रामा छर्ने र त्यसले गर्दाखेरि न बजेट कार्यान्वयन हुनसक्छ न त्यसको उपलब्धि देखिन्छ। सो कारणले गर्दाखेरि अब चाहिँ दीर्घकालीन सोच राखेर अलिकति महत्त्वपूर्ण योजनाहरूमा अगाडि बढाउन सके बजेटले राम्रै सफलता पाउँछ भन्ने मेरो।
विशेष गरेर सरसफाइ, खानेपानी र बाटो नाला घाटाका त बन्दै गर्छन्, योजनाहरू नबन्ने होइन। तर हाम्रो विशेष क्षेत्रमा हाल्नुपर्ने बजेटहरू चाहिँ सरसफाइ, तपाईँको त्यो कुचिकार कर्मचारीहरूको विषयमा अति गम्भीर अवस्था छ। उहाँहरूले समयमा तलब लिन नपाउनु, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। र जुन बजेट ग्रस्त एरियाहरूमा जस्तो तपाईँको डुबान क्षेत्रहरूमा हाल्नुपर्ने र नालाहरूमा चाहिँ अझै पनि पुरानो ढलहरूको तपाईँको कलभर्टहरू हालेको छ, त्यसलाई निकालेर नालाहरू बनाउनुपर्छ।
बजेट त अब योजना तर्जुमा त सबै कुराहरू ठिकै छ। अब भोलि कार्यान्वयन स्तरमा जुन हिसाबले आएको छ त्यो हिसाबले भए ठिकै छ कि अब बाँकी कुराहरू त अब कार्यान्वयनमा कसरी जाने हो। अलिकता बजेटलाई अलिक व्यवस्थित नगरभित्र मात्रै केन्द्रित नभएर अलिकति बाहिर हिजो साविकका गाविसहरू जो जोडिएका थिए तिनीहरूलाई पनि केन्द्रित गरेर जोड्दै र विद्यालय स्तरमा यो पूर्व प्राविधिक धारहरूमा अलिकति जोड नदिएको पाइयो।
प्राथमिकता दिनुपर्ने कहाँ हो, पहिला जरुरी कुन ठाउँमा छ, त्यसमा चाहिँ हामी सरसल्लाह गरेर सोच विचार गरेर चाहिँ हामीले गर्नुपर्छ।
बजेट आएको, यो जुन बजेट आएको छ यसलाई राम्रो शिक्षा, स्वास्थ्य, कृषितिर ध्यान दिनु पर्यो। सबै समग्र सबैलाई मिलाउनु पर्यो, सबै वडालाई। हाम्रो मेयर साहबको दायित्व नै हो, मेरो पनि दायित्व, मेरो स्थानीय सरकार भएको नाताले मैले भन्न चाहन्छु कि यो मेरो वडामा पनि राम्रोसँग विकास गरिदिनु पर्यो। हामीलाई कुन ठाउँमा हो येल्लो व्हाइट 10 to 5 हामीले सहयोग गर्ने सदस्यको हामी बाचा गरेर आएको छौँ, केही काम गर्छौँ भनेर हामीलाई पनि सहयोग उहाँले समेट्नु पर्यो।
वडामा पाउनु पर्ने बजेट अब जति जति इच्छा चाहना हाम्रो छ त्यति त हुँदै हुँदैन, कहिल्यै पनि पुरा भएको छैन। तर कार्यान्वयन त अब त्यही हो, के अरे कुखुरालाई उ छरे जस्तो हो के, बजेटको कुरा गर्दाखेरि कुखुरालाई चारो हाले जस्तो भएर नै हामीले स्थान स्थलमा काम गर्दाखेरि हामीलाई वडा अध्यक्षलाई, सदस्यहरूलाई जुन भनेको बजेट नदिएको कारणले गर्दा हामीले काम गर्ने गाह्रो भइरहेको छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सुरक्षा निकायका प्रमुख तथा मातहतका निकायलाई विपदको समयमा उच्च सतर्कता रहन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मनसुनजन्य विपद पूर्वानुमानको तयारी अवस्था र सहजीकरण सम्बन्धी बैठकमा मुख्यमन्त्री शाहले विपदको पूर्व तयारी र प्रतिकार्यका लागि उच्च सतर्कता रहन निर्देशन गर्नुभएको हो। विपदको भयावह स्थिति आउन नदिनका लागि वडा स्तरबाट जनप्रतिनिधिहरूसँगको समन्वय गर्न, राहत तथा उद्धारका आवश्यक सामग्री र बन्दोबस्त गर्न र साझेदार सङ्घ संस्थासँगको समन्वयमा रहन पनि मुख्यमन्त्री शाहले सचिवहरूलाई निर्देशन गर्नुभएको हो। बैठकमा कैलाली र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी, प्रदेश स्थित सुरक्षा निकायका प्रमुख र साझेदार सङ्घ संस्था र नेपाल रेडक्रस सोसाइटी लगायतका साझेदार संस्थाहरूको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विपदले यस आर्थिक वर्षमा पारेको प्रभाव र भएको क्षति, गरिएको प्रयास र अबको पूर्व तयारीका अवस्थाका बारेमा पनि जानकारी गराएका थिए। सुदूरपश्चिममा वर्षाबाट कैलाली, कञ्चनपुर, डोटी र अछाम बढी प्रभावित हुने र अधिक तापक्रमबाट अछाम र बाजुरा प्रभावित हुने गरेको प्रक्षेपण पनि गरिएको छ। लुम्बिनी प्रदेश सरकारले पोषण विशेष कार्यक्रम सञ्चालन गरेको छ। सरकारले पोषणको अवस्था सुधार गर्न विशेष कार्यक्रम चलाउँदै पनि आएको छ। मातृ तथा बाल मृत्युदर, कुपोषण र रक्त अल्पताको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न यस खाले कार्यक्रमलाई निरन्तरता दिएको हो।
लुम्बिनी प्रदेशमा मातृ तथा बाल मृत्युदर, कुपोषण र रक्त अल्पताको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न समुदाय लक्षित कार्यक्रमलाई निरन्तरता दिइएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयको आयोजनामा देउखुरीमा सम्पन्न सरकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा तिनै तहका सरकारबीच सहकार्य विस्तार गर्दै समुदाय परिचालनमा जोड दिने निष्कर्ष निकालिएको छ। दाङ, बाँके, रूपन्देही र कपिलवस्तु जिल्लामा कुपोषणको अवस्था बढ्दै गएको र ती जिल्लाहरूमा पोषण विशेष कार्यक्रम लक्षित गरिएको समुदायमा आधारित ठोस पहल आवश्यक रहेको धारणा राखिएको छ। दाङ जिल्लाका लमै नगरपालिका, राजपुर गाउँपालिका, गढवा, शान्तिनगर र बबई गाउँपालिकाका प्रमुख तथा प्रतिनिधिहरूले स्वास्थ्य सेवा प्रभावकारी बनाउन नीति, बजेट तथा कार्यक्रमहरू स्थानीय आवश्यकतामा आधारित हुनुपर्नेमा जोड दिएका छन्।
22वटा नाकाहरू छन् अनि बाँकी भित्र भित्र खोलाहरू छन्। त्यसमा पनि राजपुर गाउँपालिकाले स्वास्थ्य सिटामोल खानाबाट वञ्चित नहुन् जनता भनेर धेरै लगानी हामी शिक्षा र स्वास्थ्यमा लगाएका छौँ। त्यसमध्येमा हामी पुरानो स्वास्थ्य इकाइहरू दुईटा थियो भने अहिले हामी चाहिँ 12वटा ठाउँ स्वास्थ्य इकाइहरू थपेर सञ्चालन गरेका छौँ, त्यही पनि गाउँपालिकाको भरमा।
लुम्बिनी प्रदेशमा मातृ बाल स्वास्थ्य तथा पोषणको अवस्था अझै चिन्ताजनक छ। प्रदेश सरकारले योजना, नीति तथा कानुनी संरचनामा काम गरिरहेको भए पनि सोचे अनुसारको परिणाम ल्याउन स्थानीय तह र नागरिक स्तरसम्म साझा प्रयास अपरिहार्य देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण 2022 र मन्त्रालय स्रोतका अनुसार लुम्बिनी प्रदेशमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 1000 जीवित जन्ममा 41 जना रहेको जनाइएको छ। शिशु मृत्युदर 1 वर्षभन्दा कम उमेरमा 1000 जीवित जन्ममा 34 जनाको मृत्यु हुने गरेको देखिएको छ। मातृ मृत्युदर 1 लाख आमा मध्ये 207 जनाको मृत्यु हुने गरेको छ। कुपोषण करिब 25% बालबालिकामा उचाइ अनुसारको कम उचाइ र 16%मा उचाइ अनुसारको कम तौल ख्याउटेपन देखिएको छ। रक्त अल्पता, रगतको कमी, प्रजनन उमेर 15 देखि 49 वर्ष समूहका 44% महिलामा रहेको तथ्याङ्कमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयकी सचिव दुर्गालक्ष्मी श्रेष्ठले प्रदेश सरकारले जनस्वास्थ्यको अवस्था सुधार गर्न सरकारले प्राथमिकतामा राखेको बताउनुभयो।
जसरी हामीले वर्षै पछि पूर्ण खोप घोषणा गर्छौँ नि, त्यस्तै गरेर पूर्ण संस्थागत डेलिभरी भनेर घोषणा गरौँ अथवा पूर्ण संस्थागत सुत्केरी भनेर पालिका अथवा जिल्ला भनेर घोषणा गर्न सक्यौँ भने त्यसले पनि अहिले भएको जुन मातृमृत्यु र नवजात शिशु मृत्युलाई चाहिँ के हदसम्म घटाउन सक्छ भन्ने मलाई लाग्छ। र।
पोषण लगायत अन्य स्वास्थ्यका समस्या समाधान गर्ने गरी प्रदेश सरकारले प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेट विनियोजन गर्दै आएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
चैती धानको उत्पादन वृद्धि भएपछि बिक्रीमा समस्या भएको छ। धानको मागमा आएको कमीले बजारमा यसको मूल्यमा पनि गिरावट आएको देखिएको छ। यसले गर्दा किसानले लगानी उठाउन नसकेको पनि गुनासो गरेका छन्। अघिल्लो वर्ष करिब 2 लाख मेट्रिक टन धान उत्पादन हुँदा बजारको माग अनुसार आपूर्ति हुन नसकेको हो। चालु आर्थिक वर्षमा करिब 4 लाख मेट्रिक टन धान उत्पादन भएको अनुमान रहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले गत वर्ष धानको बिक्री गरी किसानले राम्रो आम्दानी गरेकोले यस वर्ष दोब्बर उत्पादन भएकोले भण्डारण तथा बिक्री वितरणमा समस्या आएको बताउनु भएको छ। धान समर्थन मूल्यमा खरिद गरी भण्डारण तथा बिक्री गर्न कृषि मन्त्रालय अन्तर्गतको उद्योग मन्त्रालय मार्फत खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई पत्राचार पनि गरिएको छ। पछिल्लो समय सरकारी विद्यालयको गुणस्तर मात्र खस्किएको थिएन, त्यहाँ आउने विद्यार्थीको संख्या पनि निकै कमी आएको थियो। जताततै सरकारी विद्यालयको आलोचना भइरहेको बेला केही सरकारी विद्यालयले भने नमुना काम गरेर राम्रो नाम समेत कमाएका छन्।
शिक्षाको गुणस्तर खस्किएको र सरकारी विद्यालयहरू निकै कमजोर भएको विश्लेषण भइरहेका बेला केही सरकारी विद्यालयहरूले भने नमुना काम गरेका छन्। विद्यालयहरूले गरेको उत्कृष्ट कामले सरकारी विद्यालयहरूमा निकै आकर्षण बढेको छ। महेन्द्रनगर माध्यमिक विद्यालय साधारण कटान, लक्ष्मी माध्यमिक विद्यालय बागफाटा लगायतका विद्यालयहरूले अङ्ग्रेजी माध्यमको पढाइसँगै प्राविधिक शिक्षा र अन्य विद्यालयको भौतिक र शैक्षिक वातावरणमा सुधार गरेपछि विद्यार्थीहरूको सङ्ख्या पनि निकै वृद्धि भएको छ। विद्यालयले प्राविधिक धारको पढाइ सञ्चालन गरेसँगै विद्यार्थीहरूको सङ्ख्या वृद्धि भएको महेन्द्रनगर माध्यमिक विद्यालय साधारणका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र राज विष्टको भनाइ रहेको छ।
हाम्रो सुलभ र सस्तो मात्रामा यहाँ विद्यार्थी पढ्न पाइरहेका छन् र जुन पढिसकेपछि शिक्षा व्यवहारिक रूपमा लागू गर्नको निम्ति प्राविधिक शिक्षाको आवश्यकता छ। त्यही अन्तर्गत हामीले यहाँ प्राविधिक शिक्षा सञ्चालन गरेको नै एकदमै आकर्षण छ।
लक्ष्मी माध्यमिक विद्यालय बागफाटाका प्रधानाध्यापक परमानन्द नाथले नेपाली र अङ्ग्रेजी दुवै माध्यममा पढाइ भइरहेको भन्दै व्यावहारिक र जीवन उपयोगी शिक्षामा जोड दिइरहेको बताउनु भएको छ।
नर्सरी कक्षादेखि कक्षा 12 सम्म पढाइ हुने विद्यालयमा इङ्ग्लिस मिडियम र नेपाली मिडियम गरी दुवैमा सञ्चालन भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। र अहिले हामीले विद्यार्थीहरूलाई संस्कारयुक्त शिक्षा अहिलेको आवश्यकता छ, जीवनोपयोगी शिक्षा र व्यावहारिक शिक्षालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्यमा विद्यालय लागि परेको छ।
सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले शैक्षिक सुधारका लागि भौतिक संरचना निर्माणसँगै शिक्षाको गुणस्तर सुधारमा पनि काम गरिरहेको छ। सामाजिक विकास मन्त्रालयका वरिष्ठ शिक्षा अधिकृत जयदेव महराले विद्यालयका भौतिक संरचना निर्माणसँगै आफूहरूले शैक्षिक सुधार काम गर्दै आइरहेको बताउनु भएको छ।
सुदूरपश्चिम प्रदेशभरि नै अहिले यो हामी सातौँ वर्षको बजेट सक्दैछौँ। विद्यालयका भौतिक निर्माणहरू, विद्यालयका निर्माणहरू, शौचालयहरू, खानेपानीहरूदेखि लिएर सूचना प्रविधि शिक्षाका लागि आइसिटी व्यवस्थापनका कुराहरू, लाइब्रेरीहरू, प्रयोगशालाहरूदेखि लिएर यी सम्पूर्ण कुराहरूको के अरे विद्यालयलाई अनुदान सहयोग गरेका छौँ। र हाम्रा 9वटा सामाजिक विकास कार्यालयहरू मार्फत विद्यालय भौतिक निर्माणका कार्यक्रम अन्तर्गत 2 कोठे 4 कोठे विद्यालय भवन, क्याम्पस भवनहरू पनि हामीले निर्माण सम्पन्न गरेका छौँ। शैक्षिक गुणस्तरका कार्यक्रमहरू, प्रधानाध्यापकको तालिमहरू, शिक्षकका पेसागत विकासका तालिमहरूदेखि लिएर यी तालिमहरू पनि हाम्रो तालिम केन्द्र मार्फत नियमित रूपले हामीले सङ्घीय बजेट र हाम्रो प्रदेशको बजेट अन्तर्गत शिक्षकका पेसागत तालिमहरू, प्रधानाध्यापकका क्षमता विकासका तालिमहरूदेखि लिएर शैक्षिक जनशक्तिहरूको तालिमहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ।
स्तरोन्नति भएका विद्यालयहरूमा व्यवस्थित विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, स्मार्ट बोर्डसँगै सिक्दै कमाउँदै गर्ने कृषि सम्बन्धी प्रयोगात्मक अभ्यास समेत गरिँदै आएको छ। रामसिंह ठौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको भ्रमण गर्ने पर्यटकहरूको सङ्ख्यामा कमी आएको छ। प्रचार प्रसार र भौतिक पूर्वाधार अभावका कारण शुक्लाफाटामा घुम्ने पर्यटकको सङ्ख्या घटेको हो। पछिल्लो समय निकुञ्जको प्रचार प्रसारका लागि शुक्लाफाटा महोत्सव लगायतका विविध खालका कार्यक्रम हुने गर्दै आएका छन्। तर यसको सफल कार्यान्वयन हुन नसक्दा पर्यटकको सङ्ख्या बढ्नुको साटो घट्दै गएको पाइएको छ। बर्खा लागेसँगै असार 15 देखि असोजसम्म पर्यटनका लागि निकुञ्ज प्रवेश गर्न बन्द गर्ने गरिन्छ। यसले पर्यटन र पर्यटक भित्र्याउन समस्या भइरहेको छ। साथै निकुञ्जका बारेमा प्रचार प्रसार नहुँदा पर्यटक भित्राउन नसकिएको निकुञ्ज कार्यालयले जानकारी दिने गरेको छ। 305 वर्ग किलोमिटरमा फैलिएको शुक्लाफाटामा बाघ, हात्ती, गैडा र ठूलो झुन्डमा बारसिंगा अवलोकन गर्न पर्यटकहरू पुग्ने गरेका छन्। निकुञ्ज कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 3611 पर्यटकले निकुञ्जको भ्रमण गरेका छन्, जसमा 3284 आन्तरिक र 176 सार्क राष्ट्रका र 151 जना अन्य विदेशी मुलुकका पर्यटक त्यहाँ पुगेका छन्। अब आर्थिक समाचार। शेयर बजार आज करिब स्थिर रहेको छ। हिजो सामान्य अङ्क बढेर बन्द भएको नेप्से आज भने करिब स्थिर अवस्थामा रहेको हो। नेप्से परिसूचक 0.22 अङ्क घटेर 2600.53 बिन्दुमा बन्द भएको थियो। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो करिब 6.5 अर्बको सेयर खरिद बिक्री भएको बजारमा आज 316 स्टकको 62,755 पटकको कारोबारमा 5 अर्ब 76 करोड 78 लाख 95 हजार बराबरको कारोबारमा 1 करोड 38 लाख 18 हजार किता सेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले लगातार दोस्रो जित पनि खेल पनि जितेको छ। आज भएको खेलमा नेपालले जापानलाई 9 विकेटले हराएको हो। जापानले दिएको 81 रनको लक्ष्य पछ्याएको नेपालले 14 ओभरमा 2 बलमा 1 विकेट गुमाएर भेट्टाउन सफल भएको थियो। यो जितसँगै नेपाल समूह एमा 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। अस्ति आइतबार भएको आफ्नो पहिलो खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले हराएको थियो। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी भएका छन्। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान रहेका छन् भने यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार रहेका छन्। समूहको विजेता र उपविजेता सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
देशभरका अधिकांश स्थानीय तहद्वारा आज आगामी वर्षका लागि नीति, कार्यक्रम र बजेट सार्वजनिक। जनजीवन परिवर्तन र विकासमा बजेट केन्द्रित। विपदको समयमा उच्च सतर्कताका साथ तयारी रहन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको निर्देशन। पूर्ववत तयारी र प्रतिकार्यलाई प्राथमिकतामा राख्न सुझाव। लुम्बिनी प्रदेशमा मातृबाल स्वास्थ्य तथा पोषणको अवस्था अझै चिन्ताजनक। समुदाय लक्षित कार्यक्रमलाई थप प्रभावकारी बनाउन सरकारवालाहरूको जोड। युद्धविराम लागू भएको भनिएको केही घण्टा नबित्दै इरानमाथि उल्लङ्घनको आरोप, शक्तिशाली आक्रमण गर्ने इजरायलको चेतावनी। र एसएससी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, जितसँगै नेपाल समूह एमा तालिकाको शीर्ष स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।